नमस्कार, स्वागत छ द पोमेलर्सको छैटौं श्रृङ्खलामा। आज हामी साहित्यप्रेमी गोमता शर्माद्वारा लेखिएको कविता बिलौना प्रस्तुत गर्दैछौँ।
कविताको शीर्षक के राखौँ खै, राष्ट्र कै छ हल्ली खल्ली, कोरोनाको बिकबिकीले सबैलाई बिचल्ली। लाटो सरी बसेका जनता अब मुख खोल्नै पर्ने भो, अत्याचारी दमनमाथि जनता अघि बढ्नै पर्ने भो। गाँसबास नपाई वनवास हुँदा जनताले नै राखेका हुन्, शान्ति दिनु भन्दै जनता देवी देवता भागेका हुन्। मिलिजुली खान पाए गुपचुप बसेका छौ, सधैँ न्याय दिन्छु भन्थ्यौ कुन्दुलामा बसेका छौ। दिनको भोक न रातको निद्रा जनतालाई डरै डर, दुई पैसाको कमाइमा नि लगाएका तिमीले कर। कति गर्छौ नेताहरू जनतामाथि खेलहरू, लौ न कहाँ बन्या होला नेता थुन्ने जेलहरू। यति साह्रो दमन गर्ने कुन राष्ट्रमा देखेका छौ, जनतालाई न्याय नदिने संविधान कहाँ लेखेका छौ। कहिल्यै पनि आएनन् नि शान्तिको सास फेर्ने दिन, दैव तिमी काहीँ छौ भने आउन तिनै नेता लिन। संविधान लेख्ने दिनमा आफै आफै हाँस्यौ लेख्यौ, दुई तिहाईको सरकार जाल अहिले बल्ल जनता देख्यौ। भ्रष्टाचारी दलाल नेता यस आराममा बसेका छन्, सोझा साझा जनता अहिले कटघराभित्र फसेका छन्। अझै पनि बुद्धि भए नेताहरू भागे हुन्छ, नेताले केही गर्दैनन् नि जनता आफै जागे हुन्छ। भइगयो अब नेतासँग बोल्नु जनता बेकार छ, आँखा चिम्ली भोट दिने जनता आफै धिक्कार छ। भ्रष्टाचारी दलाल नेता तिम्रो केले मन छुन्छ, युवालाई देऊ देश चलाउन वृद्धा विश्राम लिए हुन्छ। तिम्रा बाउका वृद्ध होइन देश सबै बाँडी खाने, झुपडी झुपडीबाट बिउज जनता यी नेतालाई कहाँ लाने। सधैँ यस्तो हुन्न होला नेता अहिले तिम्रै पाली, किन अन्धो बनेका छौ जनताका पेट खाली।